2084 सालको आम चुनावमा 2064 सालको विरासत फर्काउने रणनीति बनाएर देश दौडाहामा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जनतालाई फकाउन अनेक स्टन्ट गर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको भण्डाफोर गर्दै 84को आम चुनावमा माओवादी केन्द्रलाई पहिलो शक्ति बनाउने रणनीतिसहित देश दौडाहामा रहेका दाहालले जनता रिझाउन गरिरहेका स्टन्टको अहिले चौतर्फी चर्चा र परिचर्चा भइरहेको छ। दाहाल अहिले जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा तराईका विभिन्न जिल्लामा व्यस्त छन्। त्यस क्रममा उनी कहिले मर्निङ वाक गरेर जनता फकाइरहेका छन् भने कहिले कार्यकर्ताको घरमा केराको पातमा भात खाएर चर्चा बटुलिरहेका छन्।
के नाम हो तपाईँको? उदय नारायण। ल ठिक छ, हामी यहाँ सल्लाह गरेर तपाईँलाई के गर्न सकिन्छ है, उपचार गरी। ए ल धन्यवाद।
कार्यकर्ताको माझमा मर्निङ वाक गरेर कार्यकर्ताकै घरमा केराको पातमा भात खाएर जनता रिझाउन लागेका दाहाल पार्टीभित्र भने प्रश्नै प्रश्नको घेरामा छन्। उनको कार्यशैलीबाट असन्तुष्ट समूह विकल्प खोज्ने गरी तयारीमा समेत जुटेको छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि उपमहासचिव जनार्दन शर्मासम्मका नेताहरू दाहालले कार्यशैली सुधार गर्नुपर्नेमा जोड दिइरहेका छन्।
पार्टीको कमजोरी के छ भने पार्टीको आत्मालोचना गर्ने कुरा छ नि, म त आत्मालोचना गर्दै हिँड्ने मान्छे हो। पार्टीको तर्फबाट म के आत्मालोचना गर्न चाहन्छु भने हामीले बुद्धिजीवीहरूको बुद्धिको प्रयोग गर्न सकेका छैनौँ। यो पार्टीले सुधार्नुपर्ने कुरा हो। यति मैले यहाँ भने एउटा कुरा। अब दोस्रो कुरा चाहिँ के हो भने हाम्रा सङ्गठनहरू सबै सङ्गठन वाइसेल जस्तो हुने होइन कि सबै सङ्गठन विद्यार्थी जस्तो हुने होइन।
पार्टीका प्रभावशाली नेताहरूले कार्यशैलीलाई लिएर असन्तुष्टि पोखिरहेका बेला दाहाल भने निर्धक्क रूपमा जनताको आँगनमा पुगिरहेका छन्। प्रधानमन्त्री ओलीमाथि आक्रोश पोख्दै आएका दाहाल अहिले आफ्नो पार्टी लोकप्रिय बन्दै गएको बताइ पनि रहेका छन्।